गोर्खा जनमुक्ती मोर्चा बिमल गुरुङ खेमा विकल्पको दैलो खुल्ला राखेर अघि बढ्ने मन्तव्य आज शुभ प्रधानले व्यक्त गरेका छन्। यसपल्ट केन्द्र सरकारलाई चाप दिन नै चुनाव अघि तृणमूल कंग्रेससित गठबन्धन गर्न आफूहरू बाध्य बनेको, यद्यपि राजनीतिमा कोही पनि स्थायी मित्र अनि शत्रु नहुने बताउँदै आगामी दिनमा फेरि भाजपासित नै गठबन्धन हुन सक्ने सम्भावनालाई पनि प्रधानले इङ्गित गरेका छन्। अर्कोतिर विजय सुन्दासले गोजामुमो विनय खेमाले सत्तामा बसेर प्रशासनिक सहयोग पाएर अनि सम्पूर्ण कुरा दिए तापनि केही गर्न नसक्ने कुरा राज्य अनि केन्द्रले बुझिसकेको बताएका छन्।
बिमल गुरुङलाई मधेसतिरै राख्ने या तराई डुवर्सतिरै नै उहाँलाई राखेर चुनावसम्म उहीँ प्रयोगमा ल्याउने भन्ने कुराहरू जुन चलिरहेछ, यसमा तपाईँहरूले अलिकति अर्को दृष्टिकोणबाट पनि यसलाई हेर्नुपर्छ होला। अस्ति बिचमा एउटा स्टेटमेन्ट निस्किएको थियो अहिले सत्ताधारी साथीहरूको तर्फबाट कि 60-70वटा कतिवटा केसमा चाहिँ उनीहरूका अध्यक्षले अपिल गरेर त्यो केसमा साथीहरूले रिहाई पाए या केस खारेज गरियो भनेर बडा आश्चर्यजनक स्टेटमेन्ट। कतिजना त केवल प्रेसको लागि मात्र बोल्छन्, केही सस्तो प्रचार र सस्तो मान्यता पाउनको लागि बोल्छन्। बडा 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 दुःखपूर्ण कुरा हो, किनभने के कोर्टबाट केस खारेज गर्न कसैले पिटिसन गरेको हुनुपर्छ, पिटिसन गर्ने प्रशस्त उसको कारण हुनुपर्छ। कसले पिटिसन गर्यो, कहिले गर्यो, कुन कोर्टमा गर्यो र कुन कोर्टले त्यो पिटिसनमाथि सुनवाई गरेर खारेज गर्यो, त्यसको कुनै दस्तावेज छैन। सोझै अरूले गरेको काममा श्रेय लिने जुन चाहिँ काम भइरहेको छ अहिले वास्तवमा डेली कोर्टमा हेरिङ, प्रतिदिन हेरिङ भइरहेछ। अनि जति पनि केसमा मुद्दामा साथीहरू परेका छन् त्यसको जुरिडिक्सन चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक भएकोले गर्दा अध्यक्ष महोदयलाई जबसम्म त्यो जम्मै मुद्दामा उहाँको बेल हुँदैन अनि WPA भएको छ उहाँको जम्मै प्रपर्टी, अनि हाम्रा अरू साथीहरूको पनि आफ्नो घर जब फर्किनु पर्दाखेरि चाहिँ घरमा चाहिँ सरकारी ताला लागेको छ भने त्यो घर फर्काइको महत्त्व नै विलिन भएर जान्छ। यसर्थ सर्वप्रथम कोर्टबाट जम्मै अहिले केसहरू खारिज भएर कोर्टले मान्यता दिएर अहिले प्राय प्राय केसहरू खारिज भइसकेको छ, तर कोर्टलाई हामी समय तोक्न सक्दैनौँ, कोर्टले हाम्रो समय तोक्छ। र त्यसले गर्दा जबसम्म कोर्टको जम्मै प्रक्रियाहरू सिद्धिँदैन तबसम्म आफ्नो जुरिडिक्सनमा उहाँहरू पस्ने छैनन्। सो हुँदाखेरि यो हातमा भएको समय चाहिँ कहाँ प्रयोग गऱ्यौँ भन्दा चाहिँ तराई डुवर्स क्षेत्रमा, किनभने बङ्गाल सरकारकोबाट जुन सम्झौता भयो केवल यो तीनवटा एसेम्ब्ली कन्स्टिट्युन्सीलाई लिएर होइन, विधानसभा क्षेत्रलाई लिएर होइन, 22वटा एसेम्ब्ली कन्स्टिट्युन्सीलाई लिएर गोर्खा बहुल क्षेत्रसँग तृणमूलको गठबन्धनको सम्झौता भएको हो। अनि जब तपाईँलाई याद छ, जोन बार्ला अलिपुरद्वारबाट हाम्रो समर्थनमा जितेका हुन्, नभएदेखि बीजेपीको लिस्टमा जोन बार्लाको नाम थिएन। डाक्टर जयन्त हाम्रो समर्थनमा जितेका हुन् है। तपाईँले 2011को चुनावको आँकडा हेर्नुभयो भनेदेखि जब अशोक भट्टाचार्य चुनावमा हारे, उनले भनेका छन् गोर्खा जनमुक्ति मोर्चासँगको मेरो सम्बन्ध राम्रो नहुँदा गोर्खा भोट मैले पाइनँ, यसकारण मैले हारको मुख हेर्नु पर्यो भनेर त्यति बेला रुद्रनारायण भट्टाचार्यसँग हारेका हुन्। गौतम देवले 11,000 भोटले जब जितेपछि धन्यवाद उनले गोर्खा जनमुक्ति मोर्चालाई दिएका हुन्। हामीले कालचिनीबाट के अरे हाम्रो होइन विल्सन चपनामारीलाई हामीले हाम्रो समर्थनमा जिताएका हौँ। र त्यसले गर्दाखेरि हाम्रो गोर्खाल्यान्ड क्षेत्रमा तराई डुवर्समा हामीले हाम्रो प्रतिनिधिलाई तृणमूलको समर्थनमा उठाउने अनि हाम्रो यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ जो हाम्रो पुरानो हाम्रो माने एसेम्ब्ली कन्स्टिट्युन्सी छ, विधानसभा क्षेत्र छ, त्यहाँनिर हाम्रो क्यान्डिडेट उठाउने। अनि यो विधानसभाको चुनाव बङ्गालको चुनाव हो, बङ्गालको विधानसभा बङ्गालको र यो पहाडको क्षेत्रको विकासको चुनाव हो। र त्यसले गर्दाखेरि अध्यक्ष महोदयले त कलकत्ता त मुटुमा माने बङ्गालको मुटुमा बसेर भन्नुभएको छ। 2024मा अस्ति उहाँले आफ्नो सम्बोधनमा पनि भन्नुभयो। अहिले पनि बीजेपीले लु चुनौती दिएर उनीहरूले 11 जात गोष्ठी छिराएर देखाइदियोस् या पर्मानेन्ट पोलिटिकल सेटलमेन्टमाथि उनीहरूले जुन दस्तावेज तयार गरेको छ त्यसलाई पार्लियामेन्टमा ल्याओस्। अहिले पनि पार्लियामेन्टको सेसन बाँकी नै छ। र त्यसले गर्दा माने राजनीतिमा सम्भावनाहरूको कुनै पनि दैलो सधैँको लागि पर्मानेन्टली बन्द हुँदैन, स्थायी रूपमा बन्द हुँदैन। र जम्मै सम्भावनाहरूलाई खुल्ला राखेर होइन, सामान्य सम्भावनाहरूलाई खुल्ला राखेर हामी जनता समक्ष जान्छौँ है। अनि अर्को कुरो अहिले तपाईँहरूले जुन चाहिँ सोध्नु हुँदै थियो, 2017मा नै यो सम्झौता, 2017मा साथीले हो यो सम्झौता गरेर हामीलाई पोइन्ट अफ नो रिटर्न हाम्रो जम्मै विकल्पहरूको दैलो बन्द गरिदिँदा पो आज आएर हामीले बीजेपीलाई चुनौती दिनको निम्ति केन्द्र सरकारलाई चापोमा चेपारामा हाल्नुको लागि यो गठबन्धनमा जानु पर्यो त। किनभने यो चुनाव बिचमा नभए, यो नभएको भए अहिले पनि हामी यो गठबन्धनमा जाने थिएनौँ, हामी समय पर्खेर बस्ने थियौँ।
हजुर, तपाईँहरूको अर्को के प्रश्न थियो?
सो अझै पनि तपाईँहरूले भनेपछि बीजेपीको लागि ढोका खुल्ला राख्नु भएको छ?
किन राजनीतिमा पर्मानेन्ट फ्रेन्ड हुँदैन, पर्मानेन्ट एनिमी पनि, स्थायी मित्र पनि हुँदैन, स्थायी शत्रु पनि हुँदैन।
राजु विष्ट
किनभने 294 विधानसभा भएको बङ्गालमा आज पनि बीजेपीले आएर यदि दार्जिलिङ जहाँ उनीहरूले चुनाव घोषणापत्रमा लेखेको दार्जिलिङ तराई डुवर्सलाई लिएर कुनै निर्णय लियो भनेदेखि बङ्गाललाई पनि बाध्य हुनुपर्नेछ कि हामीले त्यति बेला हाम्रो गठबन्धन बीजेपीसँगै राखेर अघि बढ्नुको निम्ति हामी बाध्य हुनेछौँ। अनि त्यति बेला हामीले यदि नेतृत्वले गठबन्धनलाई कायम राख्न चाह्यो भने पनि, बङ्गालसँग गठबन्धनलाई कायम राख्न चाह्यो भने पनि जनताले कायम राख्न दिने छैन। त्यति बेला नेतृत्वभित्र नै एउटा विभाजन हुने सम्भावनाहरू रहन्छ र त्यसले गर्दा जनता त अध्यक्ष महोदय स्वयंले हुनुहुन्छ, मानेको पातको पानी हो होइन, त्यसलाई त स्थिर राख्न सकेन भने जनता त पोखेर जान्छ नि। पहिलो कुरो त भाजपाले अहिलेसम्म हामीलाई केवल भोट ब्याङ्कको निम्ति प्रयोग गरेको, यो त तपाईँहरूले यो त अब सर्वविधि जग जाहेर भन्छ, त्यो भइसकेको कुरा हो। किनभने तीन तीनवटा पार्लियामेन्ट्री सेसन गयो। निरज जिम्बाले दार्जिलिङको जनसभामा भन्नुभएको थियो 33 नम्बरमा हाम्रो पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट छ, 65 कि 70 नम्बरमा चाहिँ राम जन्मभूमि छ। जबकि उनीहरूले चुनाव घोषणा पत्रलाई नै यसरी अगाडि राखेर हेऱ्यो भने पनि पहिला त हाम्रो पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट देख्नुपर्ने, स्थायी राजनीतिक समाधान देख्नुपर्ने हो, तर राम जन्मभूमि देख्यो, स्थायी राजनीतिक समाधान देखेन उनीहरूले। कश्मीरको जस्तो त्यो डिफिकल्ट सिचुएसन, त्यस्तो खालको इस्युमा जम्मै नेतृत्वलाई जेल बन्द गरेर उनीहरूले 370 एब्रोगेट गर्यो होइन। जबकि यहाँको लागि पर्मानेन्ट पोलिटिकल सेटलमेन्टको लागि त ममता ब्यानर्जीले दार्जिलिङमा 2018 आएर भन्नुभएको थियो कि दार्जिलिङको स्थायी राजनीतिक समाधानको निम्ति म मेरो सहमति दिनेछु भनेर। उहाँ स्वयं चिन्तित हुनुहुन्थ्यो यो क्षेत्रको राजनीतिक समाधानको निम्ति। तर पनि त के अरे बीजेपी सरकारले यो माथि कुनै पत्तो नै दिएन। अनि चुनाव आउन्जेलसम्म जब अब मार्चको पहिलो सातामा जब कोड अफ कन्डक्ट लाग्छ, त्यसपछि त उनीहरूले चाह्यो भने पनि कुनै निर्णय लिन सक्दैन। त्यसले गर्दा कोड अफ कन्डक्ट लाग्नुभन्दा अगाडि नै अध्यक्ष महोदयले जुन चाहिँ यो फैसला गर्नुभयो, यो चाहिँ उहाँको राजनैतिक परिपक्वता र दूरदर्शिताको प्रमाण हो।
हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीको अध्यक्षको आगमनलाई लिएर र विगतको जुन अब समयमा हामीले डल्लै गोर्खा जनमुक्ति मोर्चा पार्टीद्वारा नै हामीले सबै हाम्रो जति पनि निर्वाचित सदस्यहरूलाई आज बिमल गुरुङकै छत्रछायामा बस्दाखेरि बिमल गुरुङकै आशीर्वादमा चाहिँ उहाँहरूलाई सबैलाई हामीले जिताएको। तर बादमा अब सबैलाई त्यो एउटा सर्वविदितै भएको त्यो एउटा जुन आन्दोलन सबैजना नै जुन लागेर जुन अगाडि हामी बढिरहेको थियौँ, एउटा जाति र माटोको जुन आन्दोलन थियो र 2017मा जुन प्रकारको एउटा सरकारले पनि घोडा टेकेको समयमा त्यति बेला हाम्रा अर्को खेमाका साथीहरूले अलिकति सरकारसँग सम्झौता गरेर त्यति बेलाको आन्दोलनलाई चाहिँ एउटा शिथिल बनाउने चाहिँ उनीहरूले काम गर्यो र त्यति बेला त्यस्तो परिस्थितिमा हाम्रो सब जति पनि नेतृत्वहरू सबैजना नै एउटा विस्थापित हुनु पर्यो, यो ठाउँदेखि पलायन भएर जानु पर्यो। त्यति बेला प्रशासनको चाप थियो र त्यो सबै कतिवटा कुराले गर्दाखेरि नगरपालिका पनि अलिकति एउटा जुन प्रकारको हामीले त्यत्रो एउटा हामीले आफ्नो बलबुतामा सबै वार्डमा नै हामीले एउटा भारी मत लिएर नै हामीले हाम्रो पार्टीको बलबुतामा जिताएको थियौँ। अहिले उताकै बसेको साथीहरू पनि अहिले साथीहरू बेसी फुटानी नदेखाउँदा पनि हुन्छ है, मेरो स्टेट भाषामा भने उनीहरू सबैलाई हामीले जिताएको र आज आएर बिमल गुरुङकै छत्रछायामा जितेको र त्यसले गर्दाखेरि हामीलाई एउटा आशा नै विश्वास छ है। र अब साथीहरूले पनि एउटा कमसेकम बिमल गुरुङको आगमन भयो र बिमल गुरुङको आगमन भइसकेपछि एउटा यो समयमा आज उहाँहरूले नै हामीले जिताएको, उहाँहरूले पार्टीको टिकट दिएको भनेर एउटा इमान्दारपूर्वक यो समयमा एउटा जाति र माटोलाई एउटा जुन परेको बेलामा उनीहरूले यति बेला चाहिँ एउटा गुण फर्काउने बेला चाहिँ हो। तर अब अहिले अब उनीहरू आफै अडिग भएर अर्को खेमामा बस्नुको भन्नु मात्र चाहिँ त्यो चाहिँ लास पचाएर बसे जस्तो लाग्छ मलाई। र बिचरा हाम्रो कतिजना निर्वाचित सदस्यहरू धेरै चापमा परेको छ, हामी यो पनि बुझ्छौँ। तर हामी चाहन्छौँ यो कमसेकम यो चाहिँ एउटा कमसेकम अध्यक्ष महोदयले हिजोको दिनमा यत्रो तपाईँहरूलाई एउटा जुन प्रकारको प्रत्येक वार्डबाट तपाईँहरूलाई एउटा जुन गुण लगाएको थियो भने अहिलेको समयमा अध्यक्षलाई चाहिँ यो एउटा गुण फर्काउने सही समय नै हो। र आज राज्य सरकारले पनि बुझ्यो, आज केन्द्र सरकारले पनि बुझ्यो र त्यसको प्रमाण पनि अध्यक्ष महोदयले अलरेडी त्यसको गरेको छ। र अब उनीहरूसँग कुनै प्रकारको केही पनि छैन।
उनीहरूसँग त्यो क्षमता नै छैन र राज्य सरकारले हिजोको दिनमा उनीहरूलाई सबै संसाधन जुटाइदिँदा पनि उनीहरू केही नसक्ने, केही गर्नु नसक्ने राजनीतिक दल चाहिँ यही 2 नम्बर पार्टी नै हो। र उनीहरूले देख्यो, राज्य सरकारले पनि देख्यो, केन्द्र सरकारले पनि देख्यो। र हामीलाई त त्यति बेला हामी विस्थापित जीवन बिताउनु पर्दाखेरि पनि साथै हामी हाम्रो अध्यक्ष महोदय लगायत विस्थापित साथीहरू बाहिर बस्दा पनि अध्यक्षले अडियोको भरमा यहाँको मान्छेको जनतालाई, जनताको मन जितेर र जनतासँग उहाँको जुन प्रकारको ग्रासरुटमा जुन प्रकारको उहाँ टचमा हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि हामीले दुई दुईवटा चुनाव चाहिँ चुनाव जिताउन सक्षम भयौँ। कुरो त के भन्दाखेरि यो त एउटा के छ भन्दाखेरि अब राजनीतिमा सबै कुरो भनेर चाहिँ अब त्यो केही कुरो मिल्न पनि सकिँदैन। अब यसमा कस्तो प्रकारले हुन्छ, तर विनय र अनितलाई त जुन प्रकारको एउटा आज उहाँहरू पनि एउटा इलेक्टेड होइन नि त है, त्यसले गर्दाखेरि आज विनय र अनितमाथि चाहिँ एउटा जुन टेस्ट गरियो है, यो एउटा चुनाव हुनुहुन्जेल अघिसम्म उनीहरूले जुन प्रकार क्षमता दियो त्यो चौकीमा हाम्रो श्रीमान विनय तामाङज्यू पनि बस्नुभयो। श्रीमान विनय तामाङ पनि कतिसम्म अगाडि बढ्नु सक्यो त्यो राज्य सरकारको अगाडि त्यो एउटा प्रोग्रेस रिपोर्ट उहाँहरूको सामुन्ने छ। अनित पनि त्यो चौकीमा बस्यो, अनितको पनि एउटा प्रोग्रेस रिपोर्ट उहाँहरू छ। तर अब यो फेरि यो चौकी कसलाई दिने हो भन्ने कुरो त यो त राज्य सरकारको सब्जेक्ट भएकोले गर्दाखेरि म यसमा चाहिँ टीका टिप्पणी गर्नु चाहदिनँ।